नमस्ते, म भरत दाहाल। मैले जापान र चीनका विषयमा केही कुरा पहिले भनिसकेको छु। मैले आफ्नो कुरा राखिसकेपछि घटनाक्रमहरू धेरै अगाडि बढेका छन्। अन्तर्राष्ट्रिय भूराजनीतिको चरित्र, प्रकृति र त्यसमा पनि अमेरिकनहरूको रणनीतिलाई हेर्दा पूर्वी प्रशान्त महासागरको इलाका अथवा पूर्वी एसिया भनौँ, पूर्वी एसियाली ओसेनिया, यो क्षेत्र झन् पछि झन् टक्राउको दिशामा अगाडि बढेको छ। अमेरिकनको रणनीति अनुसार चाहे बाइडेन चाहे ट्रम्प दुवैको रणनीति के हो भन्छ भने उनीहरूको सबभन्दा ठुलो दुश्मन भनेको चीन हो र अमेरिका चीनका विरुद्ध वरिपरि केन्द्रित हुनुपर्छ भनेर उनले घोषित रूपमै भनेका छन्, नीतिहरू पारित गरेका छन्। अब ट्रम्पको कुरा हेर्ने हो भने त युक्रेनबाट पुरै निस्किने, त्यहाँ नबल्झिने र चीनका विरुद्ध वरिपरि केन्द्रित हुने उनीहरूले घोषणा गरेर युक्रेन शान्ति प्रस्ताव पनि प्रस्तुत गरेका छन् 28 बुँदे, र त्यसमा सहमति जनाउन जेलेन्स्कीलाई युरोपियन युनियनका मान्छेलाई दबाब दिइरहेका छन्। र उनको त्यो शान्ति प्रस्ताव कुनै शान्तिको निम्ति होइन, युक्रेनबाट उम्कने, किन रुससँग पनि चीनसँग पनि दुवैसँग फसेर पार लागिन्न, रुसबाट उम्कने, चीनका विरुद्ध केन्द्रित हुने। यसको निम्ति अमेरिकनहरूले एउटा प्रयास गरे फिलिपिन्सलाई। फिलिपिन्समा कुनै बेलाको खुङ्खार तानाशाह मार्कोसको छोराले राष्ट्रपति चुनाव जितेको छ अहिले, र त्यो मार्कोसको छोरालाई प्रयोग गरेर चीनसँग भिडाउनुको निम्ति अमेरिकाले धेरै खेल खेल्यो र मार्कोसको छोराले धेरै पटक चिनिया डुङ्गाहरू, युद्धपोतहरूसँग चाहिँ आफ्ना युद्धपोतहरू अथवा चाहिँ अन्य डुङ्गाहरूको मुठभेड पनि गरायो। धेरै पटक मुठभेड पनि भयो। चीनले पनि धकेलो, उसले अतिक्रमण गर्न खोजेपछि चीनले पनि धकेलो, मुठभेड पनि भयो, टक्राउ पनि भयो, ठोक्के जहाजहरू ठोक्के, धेरै चिज भयो। तर अमेरिकाले सकेन। अमेरिकाको दाउ के थियो भन्छ भने फिलिपिन्सलाई चीनसँग लडाइदिने, त्यसपछि चीनको एउटा विवाद छ दक्षिण चीन सागरमा केही देशहरूको, अथवा उनको पनि दाबी छ, जस्तो भियतनाम, अब मलेसिया, इन्डोनेसिया, फिलिपिन्स लगायतका केही देशहरूले के भनेका छन् भन्दा चीनले दाबी गरेको दक्षिण चीन सागरको केही भाग हाम्रो अधिकारभित्र पर्छ, चीनले मात्रै दाबी गर्न हुन्न भन्ने एउटा विवाद छ। त्यही विवादमा चीनसँग फिलिपिन्सलाई युद्धमा भट्काइदिएर आसियान क्षेत्रका देशहरूलाई चीन विरुद्ध खडा गर्ने अमेरिकाको दाउ थियो, किन उनको सामुद्रिक विवाद छ चीनसँग। अनि ट्रम्पले के गरे भन्छ भने एकपटक जाँचे जापान अस्ट्रेलियालाई, यदि ताइवानको मुद्दामा चीनसँग युद्ध भयो भने तिमीले के गर्छौ, साथ दिन्छौ कि दिन्नौ भन्न भने ट्रम्पले सोधे थियो। अनि अब फिलिपिन्सलाई साथ दिएन आसियान देशले कहीँ पनि, किन अहिले आर्थिक रूपमा राजनीतिक रूपमा पनि चीनसँग बलियोसँग जोडिएका छन् आसियान देशहरू। चीनका सबैभन्दा ठुला साझेदार हुन् आसियान देशहरूले। यदि सबैभन्दा ठुलो कारोबार कसैसँग गर्छन् भने चीनसँग। त्यो दक्षिण चीन सागरको नाममा केही सामुद्रिक तटहरूको केही विवाद, त्यो पनि सामान्य विवाद बाहेक आसियान देशहरूसँग चीनको नराम्रो सम्बन्ध कसैसँग छैन, पहिलेदेखि एकदमै राम्रो छ। बरु आसियान क्षेत्रका कुनै पनि देश नछोडेर पिसेको अमेरिकाले हो, सबैलाई सकेको अमेरिकाले कुनै जमाना जापान, दक्षिण कोरिया सहित आसियान देशहरूलाई। अब उनीहरू इतिहास पनि हेरेका छन्, चीनले केही गरेको पनि छैन, राम्रै सम्बन्ध छ, उनीहरू प्रयोग हुने कुरा भएन। अब उनीहरूलाई प्रयोग गर्न नसकेपछि जस्तो पछिल्लो कालमा इन्डोनेसियामा जेनजी विद्रोह भनेर चाहिँ एउटा भड्काउन खोज्यो अमेरिकाले।
इन्डोनेसियाको सरकार बदल्न, कु गराउन। किन भन्छ भने इन्डोनेसिया त्यो क्षेत्रमा सबभन्दा ठुलो देश, सबभन्दा धेरै जनसङ्ख्या भएको देश हो र इन्डोनेसियालाई प्रयोग नगरिकन चीनका विरुद्धमा चाहिँ तपाईँको वातावरण बनाउन सकिन्न त्यहाँ, अरू देशबाट हुँदैन, उसले अमेरिकाले बुझेको छ। तर कसैले नसकेपछि अमेरिका थला कहाँ पर्यो? फिलिपिन्सलाई लडाउन किन सकेन उसले त भन्छ भने फिलिपिन्स र अमेरिकाका बिचमा 1953 मा एउटा सन्धि भएको छ। त्यो सन्धिले के भन्छ भन्छ भने यदि फिलिपिन्स वा अमेरिका कुनै देशको अर्को देशसँग लडाइँ भयो भने, अथवा फिलिपिन्स वा अमेरिका होइन, फिलिपिन्समाथि अर्को कुनै देशले आक्रमण गर्यो भने अमेरिका पनि लड्ने भन्ने सम्झौता छ, एउटा सन्धि। अब फिलिपिन्स मात्रै एक्लै भिड्यो भने अमेरिका पनि भिड्नु पर्यो चिनसँग, त्यो अमेरिकाले सकेन। 53 को सन्धि। आसियान देशहरूलाई फसाउनु खोज्यो, कुनै लाटो थिएनन्, अमेरिका नचिने त थिएनन्, सम्भव भएन। हामी चाहिँ यो विवादको शान्तिपूर्ण समाधान हामी खोज्छौँ, हामी त्यो चाहन्छौँ, हामी मुठभेड र द्वन्द्वतिर जाँदैनौँ, सबै देशले प्रश्न भनिदिए। अब फिलिपिन्समा मात्रै लडाउँदाखेरि त आफै चाहिँ भिड्नु पर्यो, त सन्धि सम्झौता छ। त्यसपछि फिलिपिन्सको कार्ड चाहिँ सिद्धियो। अनि त्यसपछि उसले पछिल्लो कालमा जापानको प्रयोग गर्यो। जापानमा भर्खरै सरकार परिवर्तन भएको छ। योभन्दा अगाडिका प्रधानमन्त्रीले राजीनामा दिए वा दिन लगाइयो अमेरिकाको खेलमा। अनि यो ताकाची भन्ने एउटा महिला आएकी छिन्, उनले 7 नोभेम्बरमा, यो एक डेढ महिना अगाडि एउटा कुरा बोलिन्। उनले के बोलिन् भन्छ भने त्यो अमेरिकन उक्साहटमै उनले बोलेकी हुन्। उनले बिना प्रसङ्ग बिना सन्दर्भ के भनिन्, चीनद्वारा 7 नोभेम्बरमा उनले के भनिन् भन्छ भने Taiwan emergency could be survival threatening for Japan. माने ताइवानमा यिनको भनाइ छ, ताइवानमा चीनले हमला गर्यो वा ताइवान नियन्त्रण गर्यो भने त्यो जापानको लागि माने अस्तित्वको चुनौती, सर्भाइभल अथवा ऊ जीवित रहनुको निम्ति एउटा चुनौतीको विषय बन्नेछ र त्यो बेला जापान त्यसमा संलग्न हुनुपर्ने स्थिति आउन सक्छ भन्ने कुरा उनले भन्ने। अथवा यसको मतलब हो ताइवान लियो भने जापानले, चीनले जापान ताइवानको पक्षमा लड्छ भन्ने आशय उनको थियो। त्यसपछि चीनले प्रतिक्रिया दिन सुरु गर्यो। उनीसँग सम्बन्ध केही चाहिँ कटौती गर्दै, व्यापार कटौती गर्दै चीनले आफ्नो सैन्य शक्ति व्यापक रूपमा परिचालन गर्यो जापानको विरुद्धमा वरिपरि भनौँ। अब त्यसपछि केही श्रृङ्खलाबद्ध घटनाहरू घटे, अमेरिकनहरू कति उक्साउन पुगे र त्यसले कसरी दुईटा ब्लकको शक्ति प्रदर्शनको होड त्यहाँ सुरु भयो, रुस र चीन एकातिर, रुस पनि थपियो पछि, त्यसपछि जापानको पक्षमा अमेरिका पनि जोडियो, दक्षिण कोरिया पनि जोडियो। यो एउटा श्रृङ्खला म पनि तपाईँहरूलाई सुनाउँछु। जापानी प्रधानमन्त्रीको त्यो भनाइपछि अथवा ताइवानको पक्षमा जापान लड्न सक्छ भन्ने अभिव्यक्तिपछि चीनले प्रतिक्रिया दियो, व्यापार कटौती गर्न थाल्यो र जापानमा व्यापक रूपमा यो प्रधानमन्त्रीको निन्दा भयो। र जस्तो पूर्व प्रधानमन्त्रीहरू मन्त्रीहरू धेरैले भने यो बिना कारण चीनसँग त्यस्तो नराम्रो सम्बन्ध केही पनि छैन, यो उक्साहटपूर्ण बोली यो प्रधानमन्त्रीले किन बोलिरहेकी छ, कसको इन्ट्रेस्टमा, स्वार्थमा? धेरै पूर्व पदाधिकारी, सरकारी पदाधिकारीले यसको विरोध गरे। वास्तवमा यसका पछाडि कुनै थिएन, त्यो उक्साहट थियो, अमेरिकन उक्साहटले मात्रै त्यहाँ काम गरेको थियो। अब त्यसपछि चीनले जापानका वरिपरि व्यापक रूपमा लडाकु विमान र युद्धपोतहरू, सामुद्रिक पोतहरू परिचालन गर्यो। अब त्यसपछि म सीएनएनको एउटा समाचार सुनाऊ। अब पछि त्यो घटनाक्रम बढ्दै गएपछि जापानले पनि अलिकति गरे नै भयो, चीनले गरेपछि रसियन बम्बर्स, यो चाहिँ सुरु भएको लगभग नोभेम्बरको 9 तारिकदेखि नै, त्यो जापानी प्रधानमन्त्री बोलेको केही दिनपछि नै Russian bombers join Chinese air patrol near Japan as Tokyo Beijing tension simmer. रुस चाहिँ तपाईँको चीनसँग जोडियो एयर पेट्रोलको निम्ति अथवा माने आकाशमा निगरानी गर्ने अथवा आफ्नो शक्ति देखाउने हिसाबले रुस पनि जोडियो। अनि मस्को टाइम्सको एउटा समाचार छ, Japan South Korea scramble jets after Russian Chinese patrol. रुस र चीनको यो पेट्रोलिङ, हवाई पेट्रोलिङ देखेपछि जापान र दक्षिण कोरियाले दौडादौड हतार हतारमा पनि त्यही गरे। उनको देखेपछि दुईटा देशले आफ्ना फाइटर जेटहरू उडाए। अनि फ्रान्स 24 को अर्को समाचार, युएस यो 11 तारिकको, US Japan holds joint air exercise after China Russia patrol. चीन र रुसले त्यो संयुक्त गस्ती सुरु गरेपछि जापान र अमेरिकाले पनि हवाई अभ्यास गरे त्यही क्षेत्र वरिपरि। अनि त्यसको लगत्तै जापान टुडेले लेख्यो, South Korea Japan protest over China Russia aircraft incursions. घुसपैठ भन्छन् यिनीहरूले, रुसी र चिनी जहाजहरू अर्को देशको सिमानाभित्र घुसपैठ गरे, त्यसको चाहिँ जापान र दक्षिण कोरियाले मिलेर प्रतिरोध गरे अथवा आफ्नो शक्ति देखाए आकाशमा संयुक्त रूपमा। अनि साउथ चाइना मर्निङ पोस्टको समाचार, 2 Chinese 7 Russian jets enter South Korean air defence zone near Japan. Japan नजिकै दक्षिण कोरियाको हवाई इलाकाभित्र दुईटा चिनिया र 7वटा रुसी युद्धक विमानहरू प्रवेश गरे उसको हवाई आकाशभित्र। अनि युएसएनआई भन्ने अर्को एउटा उसको चाहिँ समाचार, US strategic bombers Japanese anti-ship fighters take flights amid China Japan tension. चीन र जापानको तनावका बीचमा अमेरिकाका रणनीतिक बमवर्षक विमानहरू र जापानको एन्टिसिप भनेको समुद्रका जो युद्धपोतहरू हुन् उनलाई हान्ने, उनलाई नष्ट गर्ने फाइटरहरू उडाइए आकाशमा, अमेरिका र जापान मिलेर उडाए। त्यसपछि टिडब्लुजेडको अर्को एउटा समाचार छ, joint Chinese Russian bombers patrol sends Japanese South Korean fighters scrambling. माने दक्षिण कोरिया र जापानसँग झगडाको न्यु खोज्दै चिनिया र जापानिज फाइटर जेटहरू चाहिँ तपाईँको उडाइए भन्छ यो समाचारले। अर्को जापान वायरको समाचार नोभेम्बर 7 हो, मैले ताकिचीको भने मैले 7 नोभेम्बर हो, 7 नोभेम्बरका दिन जापानी प्रधानमन्त्रीले ताइवानका बारेमा चीनसँग युद्ध हुन सक्ने, आफ्नो अस्तित्व रक्षाको निम्ति लड्नुपर्ने स्थिति आउन सक्ने बताइन्। अब यो घटनाक्रमहरू जे बढिरहेछ नि, अब यो धेरै गम्भीर छ भन्ने लाग्छ मलाई। एउटा अमेरिकनहरूको इन्डो पेसिफिक रणनीति अथवा चीनलाई कन्टेन गर्ने भन्छन्, चीनलाई घेरेर राख्ने, नियन्त्रण गर्ने रणनीति भन्छन्। त्यो रणनीतिको एउटा जवाफ, एउटा त्यो रणनीति आक्रामक छ, जस्तो जापानी प्रधानमन्त्रीको बोली त्यहीँबाट आएको छ, चीनलाई उक्साउने, उत्तेजित बनाउने उनको रणनीति छ र त्यसको जवाफमा चीन रुस धेरै संवेदनशील छन्। यहाँ के ख्याल गर्नुपर्छ भन्छ भने यो टकराउ चाहिँ तपाईँको कसरी गम्भीर बन्दै गएको छ भन्छ भने एकातिर अमेरिकनहरूको चीन मुख्य शत्रु भएको घोषणा र इन्डो पेसिफिकको घेराबन्दी एउटा, यो त पहिलेदेखि देखिआएको कुरा हो। अर्को गएको तपाईँको यो जो चीनमा भयो यो साङ्घाई कोअपरेसन अर्गनाइजेसनको सम्मेलन, त्यो सम्मेलनमा युरेसिया क्षेत्रको सुरक्षाको निम्ति विशेष छलफल भएको छ र निर्णय भएको छ र त्यसको निष्कर्ष के देखिन्छ भने युरेसियाको इलाकामा अथवा पूर्वी युरोपदेखि एसियासम्म यो क्षेत्रमा पश्चिमाहरूलाई उपस्थिति राख्न दिइने छैन, यो सङ्कल्प छ।
जस्तो रुसीहरूले त्यो घोषणा गरेका छन्, यो सङ्कल्प छ। त्यो अनुसार मैले त्यो एसियोको त्यो सम्मेलनपछि मैले एउटा भिडियोमा यहाँहरूलाई के भनेको थिएँ भन्छ भने त्यो घोषित त देखिन्न, तर यसको निम्ति चार दिशाबाट पश्चिमाहरूलाई थुन्नको निम्ति एउटा भेटघाटको आयोजना गरे त्यहाँ, सम्झौता भेटघाट। जस्तो दक्षिणबाट उनीहरूलाई घुसपैठ रोक्नको निम्ति, प्रवेश बन्द गर्नको निम्ति पुटिन, सी जिनपिङ र मोदीको त्रिपक्षीय वार्ता भयो, भेटघाट तीनजनाको मात्रै भयो, विशेष छ यो। इन्डियालाई निकै महत्त्व दिएर दुई देशका राष्ट्र प्रमुख बसे। उत्तरतिर मङ्गोलिया, चीन र रुस। मङ्गोलिया भएर रुसको विशाल ग्यास पाइपलाइन चीनसम्म ल्याउने एउटा सम्झौता भयो त्यहाँ। उत्तरतिरबाट उनीहरूले मङ्गोलियाबाट ब्लक गरे, किन अमेरिकनहरू मङ्गोलियामा धेरै घुस्न खोजेका थिए। पूर्वतिर यहाँहरूलाई पूर्वदेखि समाचार धेरै बुझिसक्नु भएको छ, उत्तर कोरिया र रुस बीचको सम्झौता, त्यो एकले अर्कालाई सैन्य कोणबाट पनि सम्झाउने अथवा एउटा माथि समस्या आइपायो भने अर्को पनि लड्ने, त्यही सम्झौता अन्तर्गत चाहिँ तपाईँको कोरियाली सेना रुस गएको थियो युक्रेनसँग लड्न। अब त्यहाँबाट एउटा मिलिटरी गठबन्धन छ दुई देशको। र पश्चिमतिर मैले भनेको थिएँ युरेसिया, जो मैले भनिरहेको छु नि, मध्य एसिया जो कजाकस्तान, ताजिकिस्तान, उज्बेकिस्तान, किर्गिस्तान छन्, त्यसलाई चाहिँ साङ्घाई सहयोग सङ्गठनको हेडक्वार्टर बनाउने निर्णय भएको छ त्यो बैठकमा। माने चार दिशाबाट चाहिँ यो अमेरिकनलाई, युरोपियनलाई ब्लक गर्ने उनले रणनीति अगाडि बढाएका छन् र रुसीहरूले त प्रष्टै भनेका छन् यो क्षेत्रमा पश्चिमाहरूको उपस्थिति हामीलाई सही छैन, उनलाई यहाँबाट हामी निकाल्छौँ। अब एकातिर चाहिँ युरेसिया रणनीति छ, अर्कोतिर युरेसिया नगिजुलिकन रुस र चीनलाई कमजोर बनाउन सकिन्न, पश्चिमा रणनीति अमेरिकनहरूको। अब यो टकराउको शिकार बन्दैछ तपाईँको यो क्षेत्र, र यसको निम्ति कहिल्यै फिलिपिन्स, कहिल्यै जापान प्रयोग गर्न यिनीहरूले खोजिरहेका छन्। त्यही बेला चीनले स्मरण गराएको थियो, यहाँहरूलाई मैले पहिले भनेको छु कि राष्ट्रसङ्घका तीनवटा प्रावधान, राष्ट्रसङ्घमा तीनटा प्रावधान यस्तो रहेछन्, धारा भन्नुभयो कि आर्टिकल 53, 57 र 107। यो तिनटामा के रहेछ भन्छ भने 53मा दोस्रो विश्वयुद्धमा पराजित जो देशहरू छन् तिनका विरुद्ध राष्ट्रसङ्घभन्दा बाहिरका शक्तिहरूको प्रयोग गर्न सकिने भन्ने छ एउटा। जस्तो नेटो एउटा सैन्य शक्ति भयो, सिएसटिओ रुसको नेतृत्वमा छ। यस्ता सङ्गठन पनि प्रयोग गर्न सकिने कसमाथि, जो विश्वयुद्धमा हारे, माने तिनलाई उठ्न नदिनुको निम्ति यति प्रावधान चाहिँ राष्ट्रसङ्घको घोषणापत्रमा राखिएको छ अहिले पनि। जस्तो जर्मनी, इटाली र जापान तिनटा त पराजित देश भए। अब 57 नम्बरको धारामा जस्तो राष्ट्रसङ्घका एजेन्सीहरू जस्तो युनिसेफ लगायत जे जे छन् नि एजेन्सीहरू, यिनीहरूको व्यापक रूपमा चाहिँ अन्तर्राष्ट्रिय जिम्मेदारी दिन सकिने, यिनीहरूलाई अन्तर्राष्ट्रिय जिम्मेदारी दिन सकिने। र 107 मा के छ भन्छ भने शत्रु राज्य विरुद्धको, शत्रु राज्य भनेको दोस्रो विश्वयुद्धमा हार्ने राज्यहरू, तिनका विरुद्ध अर्को देशले गर्ने अथवा विजेताले, त्यसबेलाको विजेताले गर्ने कारबाही अमान्य नहुने अथवा त्यसलाई मान्ने। चीनले यही कुरो उठाइदियो अस्ति। चीनले के कुरो उठायो भन्छ भने संयुक्त राष्ट्रसङ्घको व्यवस्था अहिले पनि यो जीवित छ, त्यो हटेको छैन। त बढी चुरीफुरी गर्ने भने त माथि सैन्य हमला गर्न सक्ने अधिकार मलाई छ, राष्ट्रसङ्घको धारा अनुसार नै त्यो अधिकार छ मलाई। जापानलाई त्यही भन्यो, चीनले सम्झायो, त हरुवा होस् दोस्रो विश्वयुद्धपछिको होइन, चीनमाथि बर्बरता लाद्ने शक्ति होस् त, हारेको शक्ति होस्, म विजेता मध्ये हुँ भनेपछि राष्ट्रसङ्घको व्यवस्थाले यिनी हारेका देशहरू फेरि टाउको नउठाउनु भन्ने त्यो प्रावधान राखियो, त्यो खारिज भएको चीनले त्यही सम्झायो। बढी गरिस् भने तमाथि मैले हमला गर्न सक्छु, मलाई त्यो राइट छ, त्यो अन्तर्राष्ट्रिय कानुनले मलाई त्यो अधिकार दिएको छ। अब यहाँसम्म पुगेको छ स्थिति। र अहिले त्यसपछि जापानी प्रधानमन्त्रीले अमेरिकासँग हारगुहार मागेकी छिन् पछिल्लो पटक, र चीनबाट खतरा बढ्यो, अमेरिकाले साथ दिनु पर्यो।
भनेर उनले हारगुहार मागेकी छिन्। देशभित्र पनि ठुलो विरोध भयो र खतरा पनि बढ्यो। विरोध मात्रै होइन, रुस पनि जोडियो, उत्तर कोरिया छँदैछ र एउटा ठुलो भूभाग त जापान र रुसका बिचमा विवादास्पद छ, जस्तो कुरिल द्वीप र केही टापुहरू जहाँ दोस्रो विश्वयुद्धपछि रुसले कब्जा गरेको छ, जापानले आफ्नो भन्दै आएको छ। झन्डै झन्डै चीनभन्दा पनि धेरै घिचिक्कै जापानको भूमिको नजिकै त रुस छ। युक्रेनमा जे भूमिका खेल्यो यहाँ पनि अमेरिकाले तमासा हेर्छ, आफू मध्यस्थता बन्न खोज्छ र उसको दाउ आफ्नो भूमिका बढाउने, कुनै क्षेत्रमा उपस्थिति बनाउने र अरूलाई मैले नियन्त्रण गरेर राखेको छु भन्ने एउटा चाहिँ वातावरण सिर्जना गर्ने हो। जस्तो अहिले पछिल्लो कालमा त्यही देखिया छ, जस्तो चीनका विरुद्धमा ठुलो होहल्ला पनि सुनिन्छ। अर्कोतिर यसका क्रियाकलाप हेर्दाखेरि जस्तो करकै मामिलामा देखियो, युरोपलाई छोडेन उसले, बेलायत जस्तो टट्टुलाई छोडेन, तर चीनसँग त्यो कर ल्याएर 10% झार्यो, सबभन्दा सहुलियत चीनलाई दिए जस्तो गर्यो। अब अहिले जस्तो ट्रम्पहरूले भनिरहेका छन् यो पश्चिमी गोलार्ध हाम्रो स्वार्थ र सुरक्षाको केन्द्र हो, होइन, उनले बहस चलाइरहेछन् युरोप रुसको जिम्मा छोडिदिनुपर्छ, एसिया चीनको जिम्मा छोडिदिनुपर्छ, होइन, बाहिर त्यो बोलिरहेका छन् एसिया चीनको जिम्मा छोडिदिनुपर्छ पनि भन्ने, तर चीनको चाहिँ एकलौटी प्रभुत्व नहोस् भनेर उसलाई चाहिँ यसो सन्तुलित बनाइराख्न, नियन्त्रण गरिराख्न त्यो इन्डो पेसिफिक भन्ने, क्वाड भन्ने अनि चाहिँ घटना पनि घटाइराख्ने यो रणनीति छ अमेरिकनहरूको। अर्थात् सारमा अमेरिकनहरूको के हो भन्छ भने ठुलो युद्धको जस्तो वातावरण बनाउने, तर युद्धमा आफू कुनै हात पनि नजाने, आफू युद्धमा नमुछिने र यथासम्भव प्रोक्सीहरू प्रयोग गर्ने, अरूलाई चाहिँ त्यहाँबाट लपेट्ने। जस्तो युक्रेनमा त्यही गरिरहेछ। अब उक्सायो उक्सायो, किन युक्रेन द्वन्द्व यो सबै त अमेरिकाको कारणले भएको, युरोपियनहरू त पछि दौड्या मात्रै हो। अब अन्तिम स्थिति कस्तो आयो भन्छ भने अमेरिका निस्किने, अब युरोप फस्यो, रुससँग युरोप चाहिँ तपाईँको फस्यो। अब त्यो रणनीति अहिले पूर्वी प्रशान्त क्षेत्रमा पनि अमेरिकाको देखिन्छ। चीनलाई घेर्ने अथवा चाहिँ खलबल्याउने रणनीति त बोकेर गएका छन्, तर त्यसको निम्ति अमेरिकनहरूले सिधै पहल गर्नेवाला छैनन्। र जस्तो युद्धाभ्यास गरायो, उत्तर कोरिया उक्सायो, तेरो साथमा छु भने यस्तो गरायो, जापानलाई गरायो, आदि इत्यादि गरायो। अब यस्ता घटनाहरूले युक्रेन उक्सिएर फसे जस्तै मानव चीनसँग उत्तर कोरियासँग काहीँ झडप यिनको भइदियो भने यिनीहरू फसे। अमेरिका त्यो चक्करमा लागेको छ अहिले। किन त्यो फस्यो भने के हुन्छ भने चीन उल्झियो, कमसेकम चीन उतैतिर युद्धमा उल्झ्यो। त्यो उल्झिसकेपछि जो अमेरिकालाई विस्थापित गर्ने जो खतरा बढाएको छ नि आर्थिक, राजनीतिक, सामरिक रूपमा, त्यसबाट जोगिन सकिन्छ भन्ने खेलमा अमेरिका लागेको छ। र पछिल्लो कालमा पूर्वी प्रशान्त क्षेत्र एकदमै विस्फोटक बन्दै गएको छ। यसले चाहिँ तपाईँको युद्ध नहोला भन्न सकिन्न। किन भन्छ भने जापान र दक्षिण कोरिया भनेको बिल्कुल कठपुतली, उनी अस्ट्रेलिया जति पनि स्वायत्त छैनन्। अस्ट्रेलिया अमेरिका समर्थक हो, पिसलगु हो, तर उपनिवेश होइन, नव उपनिवेश होइन। तर उत्तर कोरिया र जापान पूर्ण रूपमा अमेरिका नियन्त्रणमा रहेका देश हुन्, उनीहरू उपनिवेशै हुन् र उनीहरू प्रयोग हुने सम्भावना प्रबल छ। र यिनीहरू जसरी प्रयोग हुन्छन्, बीचबीचमा जसरी प्रयोग हुन्छ नि, अस्ट्रेलिया त्यो देखिन्न। जस्तो अस्ट्रेलियाले धेरै कुराहरू अमेरिकाको इन्कार गरेको छ र चीनसँग खलबलिन खलबलिन लागेको सम्बन्धलाई फेरि सम्हाल्ने, वार्ता गर्ने, छलफल गर्ने, सुधार्ने गर्दै आएको छ। अस्ट्रेलियाले बुझेको छ कि चीनसँग दुश्मनी गर्यो भने अस्ट्रेलिया रहँदैन, टेक्न सक्दैन। किन अस्ट्रेलियाको अर्थतन्त्र झन्डै झन्डै चीन निर्भर, चीनसँगको व्यापारमा निर्भर अर्थतन्त्र हो। कुनै पनि कोणले अस्ट्रेलिया टेक्न सक्ने स्थिति हुँदैन। तर त्यही गर्ने सामर्थ्य जापान र दक्षिण कोरियामा देखिन्न। यसले गर्दाखेरि त्यो क्षेत्रमा युद्ध भट्किने सम्भावना एकदम बलियो बन्दै गएको देखिन्छ।